भनिन्छ, नारी र पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन्। जसरी गाडीको एउटा टायरमा हावा नहुँदा अथवा एउटा नट खुकुलो हुँदा गाडीको सन्तुलन बिग्रिन्छ, त्यसरी नै महिला र पुरुष बीचको भेदभावले समाजको सन्तुलन बिग्रिन्छ। श्रीमान श्रीमती वा छोराछोरी बीच भेदभाव हुँदा पारिवारिक सन्तुलन बिग्रिन्छ। तसर्थ सन्तुलित मुलुक निर्माणका लागि पुरुष र महिला बीचको सम्बन्ध सन्तुलित हुनुपर्छ। सुन्दा मिठा लाग्ने यी कुराहरू व्यवहारमा लागू गर्न भने उत्तिकै कठिन देखिन्छन्। कानुनमा पुरुष र महिलाको समान हक अधिकारको व्यवस्था गरे पनि परम्परागत मान्यता, अन्धविश्वास, धार्मिक तथा सामाजिक चालचलन लगायतका कारण नेपाली समाजमा पुरुष र महिला बीचको पर्खाल ठूलो छ। यावत कारण महिलाहरूले आफ्नो योग्यता, क्षमता र चाहनाहरूको सदुपयोग गर्न पाइरहेका छैनन्। हिम्मत गर्ने केही महिलाहरूले पनि समाजबाट विभिन्न टीका टिप्पणी र आरोपहरू खेप्नुपर्ने बाध्यता छ। आज हामी तिनै साहसी, शक्तिशाली र प्रेरणादायी महिलाहरूका बारेमा चर्चा गर्दैछौँ, जसले समाजमा व्याप्त भेदभावको ठूलो पर्खाल नाघेर आफ्नो नाम इतिहासको पानामा लेखाउन सफल भएका छन्। पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी। नेपालको वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको प्रथम महिला राष्ट्रपति हुन्। भण्डारी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष तथा अखिल नेपाल महिला संघकी अध्यक्ष थिइन्। उनी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन्। भण्डारीको जन्म भोजपुर जिल्लामा बुबा रामबहादुर पाण्डे र आमा मिथिला पाण्डेको कोखमा भएको थियो। विद्यार्थी जीवनदेखि नै कम्युनिस्ट राजनीतिमा सक्रिय विद्या 2037 सालमा महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरको स्ववियु कोषाध्यक्ष निर्वाचित भएकी थिइन्। उनको 2039 सालमा तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीसँग भूमिगत रूपमा विवाह भयो। पतिको 2050 साल जेठ 3 मा विवादास्पद जीप दुर्घटनामा मृत्यु भएपछि उनी राजनीतिमा पुनः सक्रिय भइन्। मदन भण्डारीको निधनपछि रिक्त काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि उनको उचाइ ह्वात्तै बढेको हो। नम्बर 2, पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। सर्वोच्च अदालतका पूर्व न्यायाधीश सुशीला कार्की नेपालको प्रथम महिला प्रधान न्यायाधीश हुन्। कार्कीको जन्म 2009 जेठ 25 गते शङ्करपुर 3 विराटनगरमा भएको हो। उनले महेन्द्र मोरङ कलेज विराटनगरबाट 2028मा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031मा राजनीति शास्त्रमा एमए गरेकी छिन्। 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेपछि कानुनी क्षेत्रमा उनको यात्रा अघि बढेको हो। अधिवक्ता भएर कार्कीले 2035 चैत 16 गतेदेखि काम सुरु गरेकी थिइन्। उनले 3 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन समेत गरिन्। 2045देखि 2047सम्म कार्की कोशी अञ्चल बारको अध्यक्षको जिम्मेवारी लिँदै 2059देखि 2061 सालसम्म विराटनगर पुनरावेदन बारको अध्यक्ष बनिन्। त्यस्तै 2061 पुस 5 गते वरिष्ठ अधिवक्ता बनेकी उनी 2065 माघ 9 गते सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त भएकी थिइन्। त्यसपछि उनी 2067 मङ्सिर 2 गते सर्वोच्च अदालतको स्थायी न्यायाधीश बन्न पुगिन्। उनले बहालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेकी थिइन्। उनी विरुद्ध सत्तारूढ गठबन्धनका प्रमुख दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षरसहित महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो, तर महाअभियोग असफल भयो। नम्बर 3, पहिलो महिला उपप्रधानमन्त्री शैलजा आचार्य। पिता डाक्टर पिनाकी प्रसाद आचार्य र आमा इन्दिराकी छोरी शैलजा आचार्य नेपालकी पहिलो उपप्रधानमन्त्री हुन्। उनी विक्रमसम्म 2055 सालमा उपप्रधानमन्त्रीका रूपमा नियुक्त भएकी थिइन्। नाताले पूर्व प्रधानमन्त्री द्वय विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइरालाकी भान्जी शैलजाले अविवाहित रहेर आफ्नो सम्पूर्ण जीवन राजनीतिलाई सुम्पिएकी हुन्। उपप्रधानमन्त्री बन्नु अघि उनले कृषि तथा जलस्रोत मन्त्री र उच्च स्तरीय सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष जस्ता पदको कार्यभार सम्हालिसकेकी थिइन्। मामा गिरिजा प्रसाद प्रधानमन्त्री भएका बेला आफू सोही मन्त्रीमण्डलमा कृषि मन्त्री रहेकी शैलजाले प्रधानमन्त्री निवासदेखि सिंहदरबारसम्म भ्रष्टाचारको दबदबा छ भनेपछि ठूलो सनसनी मचिएको थियो। उक्त अभिव्यक्ति फिर्ता लिन दबाव आएपछि उनले राजीनामा दिएर सरकारबाट बाहिरेकी थिइन्। विक्रमसम्म 2001 जेठमा विराटनगरमा जन्मिएकी शैलजा सानै उमेरदेखि लोकतान्त्रिक आन्दोलन र पार्टी राजनीतिमा लागेकी हुन्। 2017 सालमा पञ्चायत व्यवस्थाको विरोधमा राजा महेन्द्रलाई काठमाडौँको टुडीखेलमा कालो झण्डा देखाउँदा उनको उमेर 17 वर्षको मात्र थियो। त्यसपछि उनले धेरै वर्ष लोकतान्त्रिक आन्दोलनका क्रममा जेल जीवन बिताइन्। नेपाली काङ्ग्रेसको उपसभापति हुने पहिलो महिला पनि उनै हुन्। लोकतन्त्रको आदर्श मूल्य मान्यताप्रति समर्पित साहसिक नारी व्यक्तित्वका रूपमा इतिहासको पानामा नाम लेखाउन सफल आचार्यको अल्जाइमर र निमोनियाका कारण 2056 जेठमा 65 वर्षको उमेरमा उनको निधन भयो। प्रथम महिला मंगलादेवी सिंह। विक्रम सम्वत 1982 मङ्सिर 25 गते बग्गी मर्मत गर्ने पेशा भएको सामान्य परिवारमा पिता बद्रीलाल र माता पूर्णदेवी श्रेष्ठबाट उनको जन्म भएको थियो। विक्रम सम्वत 1997 सालमा विवाह भएको 4 महिना पनि नबित्दै पति गणेशमान सिंह राजकाज मुद्दा लागेर राणा शासनको फन्दामा परे। नवविवाहित नारीले आफ्नै श्रीमानको फाँसीको दिन गर्नुपर्ने अवस्था कति दर्दनाक होला। यही पीडाबाट गुज्रिन् मंगला देवी। यही घटनाले उनलाई राजनीतितिर तान्यो। विक्रम सम्वत 1997 कार्तिकमा प्रजा परिषद काण्डमा परी गणेशमान सिंहलाई जन्मकैद भएपछि उनी जहानिया राणा शासन विरोधी आन्दोलनमा सक्रिय भइन्। नेपाल महिला सङ्घकी संस्थापक पनि हुन् मंगला देवी। महिला आफ्नै व्यक्तित्वले चिन्नुपर्छ भन्ने मान्यताबाट प्रेरित भएर उनले आफ्नो नाममा कहिले श्रीमती लेखिनन्। 2007 सालको क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी उनको विक्रम सम्वत 2052मा मधुमेह तथा मृगौला रोगबाट निधन भयो। नम्बर 5, पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी। द्वारिका देवीको जन्म विक्रम सम्वत 1972 साल मङ्सिर 14 गते डडेलधुरामा भएको हो। महाकाली अञ्चलाधीशले पञ्चायतको समर्थन गराउन अनेक प्रलोभन, त्रास र दबाव दिए पनि त्यसको परवाह नगरी राजनीतिक यात्रालाई निरन्तरता दिएकी उनी विक्रम सम्वत 2015 सालको संसदमा एकजना मात्र महिला सांसद थिइन्। डडेलधुरा क्षेत्रबाट निर्वाचित भएकी ठकुरानीले 2003 सालमा नेपाली काङ्ग्रेसबाट राजनीतिक जीवन सुरु गर्दा पुरुष प्रधान समाजको अनेक निन्दा, तिरस्कार र अपहेलना सहनु पर्यो। यही आलोचनालाई चिर्दै उनले जनतालाई बिस्तारै आफ्नो पक्षमा लिँदै गइन्, जसको परिणामस्वरूप सो आम चुनावमा 44 वर्षकी ठकुरानी शानदार मतले विजयी भएकी थिइन्। 2016 सालमा बीपी कोइरालाको मन्त्रीमण्डलमा उनी पञ्चायत तथा स्थानीय स्वायत्त शासन उपमन्त्री भइन्। ठकुरानी नेपाल परिवार नियोजन सङ्घकी संस्थापक अध्यक्ष समेत हुन्। 2059 साल मङ्सिर 24 गते 88 वर्षको उमेरमा क्यान्सर रोगबाट उनको निधन भयो। पहिलो महिला प्राध्यापक अङ्गुर बाबा जोशी। विक्रम सम्वत 2011 सालमा पद्मकन्या क्याम्पसको प्राध्यापक र 2019 सालदेखि 11 वर्षसम्म सोही क्याम्पसको प्रधानाध्यापक भएकी अङ्गुर बाबा जोशी प्रसिद्ध वैज्ञानिक प्राडा स्वर्गीय बलराम जोशीकी पत्नी हुन्। बनारस हिन्दू विश्वविद्यालयबाट विक्रम सम्वत 2011 सालमा राजनीतिशास्त्रमा स्नातकोत्तर, 2 वर्षपछि पटना विश्वविद्यालयबाट कानुनमा स्नातक र 2018 सालमा अक्सफोर्ड विश्वविद्यालयबाट कानुन विषयमा शिक्षा हासिल गरेकी उनी साहित्य, धर्म, दर्शनशास्त्र, राजनीतिशास्त्र, संस्कृत भाषामा समेत गहिरो दखल भएकी व्यक्तित्व हुन्। विक्रम सम्वत 2033 सालमा राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय नारी वर्ष मनाउने घोषणा गरेपछि उनी नारी वर्ष नेपाल समितिकी पहिलो अध्यक्ष बनेकी थिइन्। तारागाउँ विकास समिति र तारागाउँ होटलकी संस्थापक, अन्तर्राष्ट्रिय महिला अधिवक्ता संगठनकी सदस्य, 2032 सालमा 3 वर्षका लागि राष्ट्रिय पञ्चायत सदस्य, पहिलेको सामुदायिक सेवा समन्वय परिषदकी अध्यक्ष लगायत महत्त्वपूर्ण ओहदामा रही उनले समाजमा उल्लेखनीय योगदान पुर्याएकी छन्। विक्रम सम्वत 1992 असोजमा जन्मिएकी अङ्गुर बाबाको घाँटीको क्यान्सरका कारण यही 2077 साल असार 6 गते 79 वर्षको उमेरमा निधन भएको हो। पहिलो महिला सगरमाथा आरोही पासाङ लामु शेर्पा। जब जब नेपाली महिलाको गौरव गाथा गाइन्छ, पासाङ लामु शेर्पाको नाम छुट्दैन। सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला बनेर उनले धेरै महिलाहरूलाई प्रेरित गरेकी छन्। दुर्भाग्यवश चुचुरोमा पुगेर फर्किने क्रममा उनको मृत्यु भयो, तर आज पनि उनलाई साहसको प्रतीक मानेर आदर गरिन्छ। तत्कालीन राजा वीरेन्द्रले उनलाई नेपाली ताराको उपाधि दिएका थिए, जुन मरणोपरान्त विरलै दिने गरिन्छ। उनका नाममा हुलाक टिकट, राजमार्ग, शालिग, पर्वतारोहण तालिम केन्द्र आदि स्थापित भएका छन्। विक्रम सम्वत 2018 डिसेम्बर 10 मा उनको जन्म एक पर्वतारोही परिवारमा भएको थियो, जसले उनलाई किशोरावस्थादेखि नै हिमाल आरोहणतिर आकर्षित गरेको थियो। सन् 1993 अप्रिल 22 का दिन उनले सगरमाथाको सफल आरोहण गर्नु अघि माउन्ट ब्ला र चो ओयु हिमाल चढिसकेकी थिइन्। 32 वर्षको उमेरमा उनको निधन भएको थियो। पहिलो महिला गायिका मेलवादेवी गुरुङ। नेपालमा ग्रामोफोन रेकर्ड गराउने पहिलो नेपाली गायिका थिइन् मेलवादेवी गुरुङ। विक्रम सम्वत 1985 सालमा उनको भारतको कोलकातामा पुगेर ग्रामोफोन रेकर्डमा गाएको गीत सवारी मेरो रेलैमा थियो, जुन चन्द्र शमशेरलाई निकै मनपर्ने गीत थियो। ओखलढुङ्गाको रुम्जाटार काफलबोट गाउँमा पिता रामबहादुर लामिछाने गुरुङ र माता सप्तदेवीकी जेठी छोरी मेलवाको जन्म विक्रम सम्वत 1956 सालमा भएको थियो। उनलाई 1965मा प्रधानमन्त्री चन्द्र शमशेरको दरबारमा प्रवेश गर्ने अवसर मिल्यो। उनले तत्कालीन दरबारका रङ्गमञ्चमा 9 वर्षको उमेरमै गाउन थालिन्। उनको गायन प्रतिभाबाट चन्द्र शमशेर र उनका छोरा केशर शमशेर यति प्रभावित भए कि मेलवालाई शास्त्रीय सङ्गीतका उस्तादहरूबाटै दरबारभित्र थप तालिम दिन थालियो। चन्द्र शमशेर कहाँ भोज भतेर र पाहुना सत्कार हुँदा भव्य रङ्गमञ्चमा मुख्य गायिकाका रूपमा प्रस्तुत हुनेमा मेलवा देवी नै थिइन्। उनले दरबारकै तबला वादक भक्त कृष्ण मानन्धरसँग प्रेम विवाह गरेकी थिइन्। उनलाई इलाहाबाद सङ्गीत सम्मेलनले ठुमरीकी रानी उपाधिले सम्मान गरेको थियो। 2012 साल मङ्सिरमा खाना पकाइरहेको स्टोभ अचानक पड्केर उनको मृत्यु भयो। मदन पुरस्कार पाउने पहिलो महिला साहित्यकार पारिजात। नेपालको साहित्यिक नक्षत्रमा पारिजातको नाम स्वर्ण अक्षरले कुदिएको छ। उनको वास्तविक नाम विष्णुकुमारी वाइवा हो। उनले शिरीषको फूल, महत्ताहीन, परिभाषित आँखाहरू, बैसको मान्छे, तोरीबारी बाटा र सपनाहरू गरी 10 उपन्यास, 4 कथा सङ्ग्रह, निबन्ध आदि गरी जम्मा 20 वटा कृति लेखेकी छिन्। शिरीषको फूल उपन्यासले उनलाई मदन पुरस्कार पाउने पहिलो महिला मात्रै होइन, विश्वमा समेत पहिचान दिलायो। यस पुस्तकको अङ्ग्रेजी अनुवाद the blue मिमोसालाई विदेशका विभिन्न विश्वविद्यालयको पाठ्यक्रममा पनि समावेश गरिएको छ। विक्रम सम्वत 1994 सालमा दार्जिलिङमा जन्मिएकी पारिजात सानै हुँदा आमा अमृत मोक्तानको निधन भएपछि हजुरबुबा मनोविज्ञानविद डाक्टर KN मोक्तानले हुर्काएका थिए। स्कुलको पढाइ दार्जिलिङबाट पुरा गरेपछि उनी विक्रम सम्वत 2011 सालमा 17 वर्षकै उमेरमा नेपाल आइन्। पद्मकन्या कलेजबाट BA उत्तीर्ण गरेकी पारिजात 26 वर्षकै उमेरमा पक्षघातले थलिइन्। वामपन्थी विचारधाराकी उनले थलिएकै अवस्थामा पनि कलम चलाउन छाडिनन्। अहिले भारतको पश्चिम बङ्गालस्थित सिलिगुडी र नेपालका विभिन्न स्थानमा उनको शालिग खडा गरिएको छ भने सरकारले उनको सम्मान स्वरूप तस्विर राखेर हुलाक टिकट पनि प्रकाशित गरेको छ। आजीवन विवाहित रहेकी उनको विक्रम सम्वत 2050 सालमा मृत्यु भयो। पहिलो महिला पार्टी अध्यक्ष पम्फा भूषाल। विक्रम सम्वत 2052मा जनमोर्चा नेपालको पार्टी अध्यक्ष बनेकी पम्फा भूषाल नेपालको इतिहासमै पार्टीको अध्यक्षता सम्हाल्ने पहिलो नेपाली महिला नेता हुन्। उनले विक्रम सम्वत 2033 देखि विद्यार्थी राजनीतिमा प्रवेश गरेकी थिइन्। 2062-63 सालको बृहत शान्ति सम्झौतापछि 2064 सालमा पहिलो पटक तत्कालीन माओवादी सरकारमा सामेल हुँदा उनी महिला, बालबालिका तथा समाज कल्याण मन्त्री नियुक्त भएकी थिइन्। अविवाहित रहेर उनले आफ्नो सम्पूर्ण जीवन राजनीतिलाई समर्पण गरेकी छन्। विक्रम सम्वत 2019 सालमा अर्घाखाँचीको किम डाँडामा पम्फाको जन्म माता इन्द्रकला र पिता गोविन्द भूषालको घरमा भएको थियो। उनी अहिले पनि नेपाली राजनीतिमा सक्रिय छिन्। यी महिलाहरू त केही उदाहरण मात्र हुन्। यसका अतिरिक्त पनि त्यस्ता कैयौं महिलाहरू छन् जसले विभिन्न क्षेत्रमा पहिलो महिलाका रूपमा खाता खोलेका छन्। त्यसैमा पर्छिन् नेपालको पहिलो महिला सभामुख ओन्सारी घरती मगर पनि। नेपालको संसदीय इतिहासमा पहिलो महिला सभामुख ओन्सारी घरती मगर। रोल्पाको जङकोट 1 माडीचौरमा जन्मिएकी घरती सशस्त्र जनयुद्धमा 10 वर्ष भूमिगत जीवन बिताएकी थिइन्। 11 वैशाख 2071 सालमा भएको निर्वाचनमा उनी पोलिट ब्युरो सदस्य बनिन्। पहिलो संविधान सभामा उनी समानुपातिकबाट सभासद बनिन्। उनी झलनाथ खनाल नेतृत्वको सरकारमा 13 दिने युवा तथा खेलकुद मन्त्री बनिन्। दोस्रो संविधान सभा निर्वाचनमा उनले रोल्पा 2बाट जितिन् र उपसभामुख बनिन्। त्यसैगरी नम्बर 12मा पर्छिन् पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ। नम्बर 13मा पहिलो महिला राजदूत बिन्देश्वरी शाह। नम्बर 14मा पहिलो महिला इन्जिनियर शान्ति मल्ल। नम्बर 15मा पहिलो महिला प्रहरी अतिरिक्त महानिरीक्षक आइजी विमला थापा शर्मा। नेपाली सेनामा पहिलो महिला मेजर बहालवाला सुलोचना पौडेल। पहिलो महिला पाइलट रक्षा राणा। पहिलो नेपाली नायिका भुवन चन्द। नेपाली साहित्यकी पहिलो विद्यावारिधि र साझा पुरस्कार पाउने पहिलो महिला बानिरा गिरी।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।